नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। शनिबार देशभर थप 2225 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 1,55,000 नाघ्यो। चालु आर्थिक वर्षमा खानेपानी वर्षका रूपमा विकास गर्ने कालीगण्डकी गाउँपालिकाको योजना 60% भन्दा धेरै बजेट खानेपानीमा खर्च गर्ने। अर्घाखाँची जिल्लाको सन्धिखर्कमा रहेको रक गार्डन पर्यटकीय गन्तव्य बन्दै संरचना निर्माण गर्नको लागि प्रदेशबाट 10 लाख रुपैयाँ विनियोजन। र आगामी महिना कोभिडको समस्या थप बढ्ने विश्व स्वास्थ्य संगठनको चेतावनी, महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रमहरू ल्याउन आग्रह।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। शनिबार देशभर थप 2225 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 2225 जना संक्रमित थपेसँगै नेपालमा संक्रमितको कुल संख्या 1,55,233 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2846 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 2846 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 1,08,334 जना पुगेको छ। यो कुल प्रतिशतमा 69.8% रहेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 46,057 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 3,322 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 13,846 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 13,80,862 जनाको PCR परीक्षण सम्पन्न भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 13 जना संक्रमितको ज्यान जाँदा नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 842 जना पुगेको छ। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाले चालु आर्थिक वर्षलाई खानेपानी वर्षको रूपमा विकास गर्ने योजना लिएको छ। जसअनुसार यो वर्ष गाउँ सरकारको बजेटको 60% भन्दा धेरै बजेट एक घर एक धारा अन्तर्गत खर्च गर्ने अभियानका साथ काम सुरु भएको छ। गाउँ सरकारको बजेट 8 करोड 33 लाख मध्ये 5 करोड भन्दा धेरै बजेटको लागतमा गाउँपालिकाका वडाहरूमा एक घर एक धारा योजना र उपभोक्ता समिति मार्फत निर्माण हुन लागेको यो वर्षलाई खानेपानी विकास वर्षका रूपमा अभियान थालिएको गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले बताउनु भएको छ। अध्यक्ष थापाले भन्नुभयो, पूर्वाधार विकासका कार्यक्रम अन्तर्गत गाउँपालिका वडा नम्बर 1 हर्मीचौरको दिहिङका 50 घर परिवार, गिदुवाका 110 घर लाभान्वित हुने गरी 1 करोड 50 हजार लागतमा एक घर एक धारा अन्तर्गतका योजनाहरू सम्पन्न हुन लागेको छ। वडा नम्बर 2 अर्बेनीको मालारानी खानेपानी योजना अन्तर्गत अर्बेनीको दमौखानी टोलका 68 घर परिवारलाई 60 लाखको लगानीमा एक घर एक धारा कार्यक्रमले 450 जना लाभान्वित हुनेछन्। स्थानीय समाजसेवी नेपाली कांग्रेस अर्बेनीका सभापति रामप्रसाद नेउपानेका अनुसार गाउँपालिकाले यो वर्ष एक घर एक धारा कार्यक्रम अन्तर्गत अत्यन्तै प्रभावशाली काम गरेकोले यस्तो कार्य सबै स्थानीय तहले गर्नुपर्ने बताउनु भएको छ। यसैगरी 50 लाख बराबरको लागतमा र खड्ककोटको लुङखानी खानेपानी आयोजना र वडा नम्बर 4 को वकेङ, लर्पतुङ, छहादी, तल्लो डाँडा, उपल्लो डाँडाका 298 घर परिवारलाई एक घर एक धारा कार्यक्रमका लागि 1 करोड 20 लाखको बजेट विनियोजन गरिएको छ। यो योजना सम्पन्न भएपछि सो क्षेत्रका जनतामा देखिएको खानेपानी समस्या समाधान गर्न सहज हुनेछ। वर्षौंदेखि खानेपानीको समस्या खेपिरहेका जनता लाभान्वित हुनेछन्। गाउँपालिकाका उपाध्यक्ष तारा थापाले खानेपानी अभावका कारण त्यहाँका महिलाहरूलाई हुने समस्या समाधानका लागि यो कार्यक्रम प्रभावकारी हुने बताउनुभयो। उहाँले भन्नुभयो, यसबाट महिला तथा बालबालिकालाई सहजता हुनेछ र स्वच्छ खानेपानी उपलब्ध भएको खण्डमा सर्वसाधारणको स्वास्थ्यमा देखा पर्ने समस्या समाधान गर्न सहज हुने विश्वास लिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीले यो वर्षलाई एक घर एक धारा कार्यक्रम अन्तर्गतका योजनाहरू सम्पन्न गर्ने कार्य सरकारले महत्व दिएपछि जनतामा खुसी छाएको बताउनु भएको छ। गुल्मी जिल्लाको रोरो क्षेत्र गाउँपालिकामा बसोबास गर्ने वृद्ध वृद्धा, साधु सन्त, असहाय र विपन्न वर्गलाई दशैंका लागि लत्ता कपडा तथा खाद्य सामग्री वितरण गरिएको छ। जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 4 सुरिङ्गा निवासी धतानन्द कणेलले आफ्नो जन्मदिन तथा पिता ज्ञान प्रसाद कणेलको जन्मदिनको अवसरमा कपडा, दाल, चिनी, चियापत्ती, तेल, नुन र चामल वितरण गर्नुभएको हो। सामग्री हस्तान्तरण गर्दै धतानन्द कणेलले आगामी दिनमा पनि मठ मन्दिर, वृद्धाश्रम तथा विभिन्न सामाजिक संस्थाहरूमा निरन्तर सहयोग गर्ने बताउनुभयो। वितरण कार्यक्रममा तुलसी कणेल, कल्पना कणेल, पत्रकार भीमप्रसाद पाण्डे, सुरक्षा निकाय तथा मन्दिरका पुजारी लगायतको सहभागिता रहेको रुरुबाट सहकर्मी चुरामणि तिमिल सिन्हाले जानकारी दिनुभएको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 जालकाँडामा रहेको रक गार्डन पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। सो क्षेत्रलाई पर्यटन विकाससँग जोड्न प्रदेश सरकारबाट संरचना निर्माणको लागि 10 लाख रुपियाँ विनियोजन समेत भएको छ। सहकर्मी अजय खड्काको एक रिपोर्ट।
यो हो प्रकृतिले दिएको एउटा सुन्दर उपहार। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 जालकाँडा स्थित यो रमणीय स्थल रहेको छ।
उक्त स्थललाई अहिले रक गार्डनको नाम दिएको छ। यहाँ एउटा सिंगै पहाड फरक किसिमको ढुङ्गाहरूले भरिएको छ, जहाँ गएपछि जो कोहीको मन पनि लोभ्याउँछ। केही समय यता पहिलो पटक पतञ्जलि योग समितिद्वारा यस क्षेत्रको प्रचार प्रसार हुन लागेपछि स्थानीय एवं बाह्य पर्यटकहरू यस ठाउँको अवलोकनका लागि जान थालेका छन्। अहिले स्थानीय सरकारको पहलमा यस क्षेत्रलाई पर्यटन विकाससँग जोड्न प्रदेश सरकारबाट संरचना निर्माणको लागि 10 लाख रुपैयाँ विनियोजन गरेको सोही वडा नम्बर 11 का वडाध्यक्ष ध्रुवराज आचार्यले बताउनुभयो।
रक गार्डन हामीले त पहिला पहिला यसलाई स्टोन फरेस्टको रूपमा विकास गर्नुपर्छ भन्ने सोचेका थियौँ र अहिले हाम्रो पतञ्जलि जिल्ला योग समितिले आएर यसको प्रचार प्रसार गर्नुपर्छ भनेर विगत समयमा यहाँ मलाई समेत प्रमुख अतिथि बनाएर यहाँ एउटा कार्यक्रम गरेको थियो। उहाँहरू मार्फत विभिन्न सामाजिक सञ्जालहरूमा यसको प्रचार प्रसार गर्ने हामीले पहिलोपटक जमर्को गरेका थियौँ र मैले सन्धिखर्क नगरपालिकाको पहिलो सभामा नै नीतिगत रूपमा यसलाई पर्यटन विकाससँग जोड्नुपर्छ भन्ने हिसाबले प्रस्ताव लगेको थिएँ र त्यसलाई नीतिगत रूपमा त पारित भयो, तर बजेट व्यवस्थापन हुन सकेका थिएन। अहिले हाम्रो माननीय सभासद, प्रदेश सभासदलाई आग्रह गरेर यो जालकाँडालाई पर्यटन विकासको रूपमा जोड्नको लागि प्रदेश सरकारले एउटा डिपिआर लगायत संरचना बनाउनलाई 10 लाख रुपियाँ विनियोजन गरेको छ। त्यसलाई अब हामीले अब एउटा सोच गराएर एउटा डिटेल्ड प्रोजेक्ट रिपोर्ट बनाएर यसको विकास गर्ने र प्रचार प्रसार गरेर समग्र सन्धिखर्कको विकास साथै सन्धिखर्क इहारको विकासको लागि हामी लडिरहेका छौँ।
यहाँ प्याराग्लाइडिङको पनि सफल परीक्षण भएको र यस ठाउँबाट गोरखपुर लगायत तराईका फाँटहरू देख्न सकिने वडाध्यक्ष आचार्यको भनाइ छ।
यहाँबाट प्याराग्लाइडिङ जो कि एकपटक अब हाम्रो मान्य सङ्घीय सांसद मान्य टोपबहादुर रायमाझीले यहाँ पोखराको टिम स्पोर्टलाई ल्याएर प्याराग्लाइडिङसम्म यहाँबाट परीक्षणको रूपमा सञ्चालन गर्नुभएको थियो। र अब हाम्रा पुराना पुर्खाहरूले यहाँ भन्नुहुन्थ्यो कि यहाँबाट हेर्दाखेरि जो बिजुली बत्ती बलेको थिएन त्यो अवस्थामा पनि यहाँबाट हेर्दाखेरि गोरखपुरसम्म देखिने, यो स्थानबाट यताबाट हिमाल देखिने र यहाँसम्म फाँटहरू देखिने र तराईका फाँटहरू देखिने, मौसम क्लियर भएको समय एकदम सुन्दर देखिन्छ, तलका फाँटहरू सुन्दर देखिने र यहाँ मनचिन्ते ढुङ्गाहरू तपाईँहरूले जस्तो सोच्नुहुन्छ देवता भने देवताको आकृति छ होइन, यस्तो आकृति भएको सायद नेपालको पहिलो यो स्पोट हो जस्तो मलाई लाग्छ।
यस ठाउँको प्राकृतिक सुन्दरतामा रमाउन आएका स्थानीय पर्यटकहरूले यो ठाउँ धेरै रमाइलो लागेको र यस क्षेत्रमा होटल, लजहरू तथा अन्य कुनै संरचनाहरू निर्माण हुन सके अझ रमणीय हुने बताउँछन्।
बजारमा बसिरहेको अनि जस्ट बिल्डिङ र भेहिकल्सहरू देखिरहेको बानी, यहाँ आएर प्राकृतिक सौन्दर्य देख्न पाउँदा धेरै राम्रो लागेको छ। यस्तो ठाउँ नदेख्ने अनि विशेष गरेर सिटी एरियामा बस्नुहुन्छ भने यहाँ चाहिँ एक फेर आइदिनुहोस्। यहाँको प्राकृतिक सौन्दर्यताले तपाईँको मन मोहित गरिदिन्छ।
मलाई चाहिँ हाम्रो यो जालकाँडा चाहिँ हाम्रो जुन रक गार्डन भनेर चिनिन्छ, धेरै राम्रो तरिकाले अझै यसलाई परिचित गराउन सकिन्छ जस्तो मलाई लाग्छ। जुन हाम्रो यो जालकाँडादेखि अलिकति माथि गएपछि जुन हाम्रो यो फाँट छ जसलाई भ्यू पोइन्ट भनिन्छ, त्यहाँबाट हाम्रो पुरै अर्घाखाँची जिल्लाको पुरै दृश्य देखिन्छ, जुन चाहिँ एकदमै रमणीय छ। र यो हाम्रो यो जालकाँडालाई चाहिँ एकदमै राम्रो तरिकाले अपग्रेड गर्दै लाने हो भने, जस्तै हाम्रो यहाँ अलिकति होटेल लजहरूको व्यवस्था छैन, केही पनि छैन। यो त जुन नेचुरल ब्युटी मात्रै हो, तर जुनसुकै ठाउँमा पनि नेचुरल ब्युटी प्लस आर्टिफिसियल मान्छेले आफूले केही मेहनत गरेपछि त्यो ठाउँ चाहिँ परिचित हुन्छ जस्तो मलाई लाग्छ।
यस्ता विभिन्न किसिमका पर्यटकीय स्थलहरू धेरै ठाउँमा छन्, तर भए पनि त्यसको प्रवर्धन र प्रचार प्रसार हुन नसक्दा ओझेलमा पर्दै आएका छन्। यी र यस्ता प्रकृतिले दिएका सुनौला उपहारहरूलाई स्थानीय सरकारले उचित रूपमा व्यवस्थापन गर्न सके यस ठाउँको पर्यटकीय प्रवर्धनमा टेवा पुग्ने देखिन्छ। Ajay Khadka, B television, Arghakhanchi.
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन प्रादेशिक राजधानी देउखुरीमा राख्ने बारे गृहकार्य सुरु भएको छ। स्थायी राजधानीको टुङ्गो लागिसकेका अवस्थामा प्रदेशसभा बैठक सञ्चालन गरेर स्थायी राजधानीको प्रत्यक्ष अनुभूति दिलाउन सदन चलाउने विषयमा देउखुरीमा छलफल भएको छ। तिहारपछि आह्वान हुने अधिवेशनको पहिलो बैठक देउखुरीमा राख्न सकिने वा नसकिने विषयमा अध्ययन सुरु भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसको अध्ययन थालेको छ। राप्ती गाउँपालिकामा रहेका पूर्वाधारको अध्ययन सहित बिहिबार छलफल भएको प्रदेशसभा सदस्य इन्द्रजित थारूले बताउनु भएको छ। प्रदेश प्रमुख सचिवसँग सदन चलाउन सक्ने गरी व्यवस्थापन गर्न सकिने ठोकुवा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले गर्नुभयो। राप्ती प्राविधिक शिक्षालयको भवनमा तत्कालका लागि प्रदेशसभा बैठक बसाल्न र मन्त्रालयका कार्यालय राख्न पुग्ने संरचना रहेको जनाइएको छ। दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले प्रदेशको स्थायी राजधानीसँग जोडिएका विषयमा प्रदेश सचिवसँग छलफल भएको जानकारी दिनुभयो। राप्ती गाउँपालिका दाङका प्रमुख जिल्ला अधिकारी, सुरक्षा अधिकारी, मालपोत र नापी कार्यालयका प्रमुखहरूसँग छलफल भइसकेको छ। आगामी महिनामा कोभिडको समस्या थप बढ्न सक्ने विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस आधनाम गेब्रियसले आगामी महिनाहरूमा कोभिड-19को समस्या थप बढ्ने चेतावनी दिनुभएको छ। उहाँले यो महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रमहरू ल्याउनका लागि विश्वका देशहरूलाई आग्रह समेत गर्नुभएको छ। महानिर्देशक गेब्रियसले विश्वमा कोभिड-19को समस्या हल भइसकेको नभएको र कतिपय देशहरूमा अझै बढ्दै गएको भन्दै यो समस्या आगामी दिनहरूमा थप बढ्ने बताउनु भएको हो। शुक्रबार आयोजना गरिएको एक भर्चुअल बैठकमा सम्बोधन गर्दै उहाँले सो धारणा राख्नु भएको थियो। हालै मात्र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले पनि हाल विश्वमा नै कोरोना भाइरसको महामारीका कारण आर्थिक समस्या उत्पन्न भइरहेको, विश्वका देशहरूले अकल्पनीय रूपमा समस्याहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको थियो। विश्वका देशहरूले सीमा बन्द गरेका कारण नागरिकको एक ठाउँबाट अर्को ठाउँमा आवत जावतमा समेत ठूलो समस्या भइरहेको भन्दै सुरक्षाका मापदण्डहरू अपनाएर यी समस्याको समाधान निकाल्न महासचिव गुटेरेसले आग्रह गर्नुभएको थियो। महासचिव गुटेरेसले विश्वमा अहिले पनि बढ्दो रूपमा नै देखिएको कोरोना महामारीको समस्याबाट विश्वभर नै आर्थिक मन्दीको अवस्था आउन सक्ने भएकोले त्यस विषयमा सोच्न आग्रह गरेको केही समयपछि यता विश्व स्वास्थ्य संगठनका महानिर्देशकको यो चेतावनी आएको बताइएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। शनिबार देशभर थप 2225 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 1,55,000 नाघ्यो। चालु आर्थिक वर्षमा खानेपानी वर्षका रूपमा विकास गर्ने कालीगण्डकी गाउँपालिकाको योजना, 60% भन्दा धेरै बजेट खानेपानीमा खर्च गर्ने।
अर्घाखाँची जिल्लाको सन्धिखर्कमा रहेको रक गार्डन पर्यटकीय गन्तव्य बन्दै संरचना निर्माण गर्नको लागि प्रदेशबाट 10 लाख रुपैयाँ विनियोजन। र आगामी महिना कोभिडको समस्या थप बढ्ने विश्व स्वास्थ्य संगठनको चेतावनी, महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रमहरू ल्याउन आग्रह। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।